नेपालको नागरिकता चाहिँ छोड्या रहन्छौँ, त्यस कारणले विगतको बानी चाहिँ कायम छ भनेर मान्नु पऱ्यो है। खैर ठिकै छ। अब विष्णुजीले पहिले सुरुमै त्यो पेगिङको विषयमा जे कुरा निकाल्नु भएको थियो नि र रेमिटेन्सको विषयमा जे भन्नुभयो त्यो एकदम सही नै हो। पेगिङ चाहिँ जहिलेसम्म हामीले आत्मिक रूपले इन्टरनल किसिमको उत्पादन सेवा हुन्छ, वस्तु हुन्छ, उत्पादन गरेर अरूलाई सेल गर्न सक्दैनौँ त्यति बेलासम्म हाम्रो भनाइ चाहिँ अरू ठाउँमा सुन्दा पनि सुन्दैनन् र हाम्रो करेन्सी बलियो पनि हुँदैन है। करेन्सी त मुखले के अरे उसले चाहिँ थुकले चिउरा भिज्ने भएदेखि अरू चिज किन चाहिन्थ्यो भने जस्तै त हो। त्यसो छ। रेमिटेन्सको हकमा तपाईँले भने जस्तै नेपाल त्यो त 1 is equal to 5 भने 2, 3, 4 वर्ष अगाडिको तथ्याङ्क हो, त्यो धेरै बढेर गएको छ। अहिले पछिल्लो चरणमा रोहिङ्गा समेतका उसलाई हेर्ने भने म कहिले कहिले यसो उसमा बसेर चाहिँ वाच गर्छु, 10 जना मान्छे पास गर्छन् भने 6 जना इन्डियन हुन्छन्, 4 जना मात्रै नेपाली हुन्छन्। त्यस्तो किसिमको डोमिनेसन बढेर गइसकेको छ। र यो एप्रिहेन्सन मेरो लागि त के छ भने अहिलेको 1-2 वर्ष हामी पाकिस्तानी रोलमा जान्छौँ कि क्या हो, किनभने अहिलेको सबै इनिसिएटिभको लागि चाहिँ मिलिट्रीको फुल्ली ब्याकिङ छ, त्यो चाहेर होस् नचाहेर होस् है। र 2 वर्षपछि सिक्किम हुन्छौँ कि भन्ने डर लागिरहेको छ मलाई। त्यो नहुनको निमित्त हामीले के गर्नुपर्छ बरु सल्लाह गरौँ भन्न चाहन्छु म। रेमिटेन्सको उसको हकमा चाहिँ म त्यति नै गएँ है। धर्मराजले समस्याहरू चाहिँ ल्याउनु भयो, कर्मचारी तन्त्रले घुमाउँछ यताउता गर्छ भन्ने नि भयो। उहाँहरूले त्यसबाट आएको उसबाट केही लाभ गर्न सकिन्छ कि भन्ने हिसाब किताब हो। त्यो लाभलाई नै अहिलेको सरकारले पनि उहाँहरूको व्यवस्था भनौँ न, जस्तो रियल इन्कमको रूपमा दुईजना कर्मचारीका दुईजना छोराछोरीलाई चाहिँ स्कुलमा पढाइदिन्छु, स्वास्थ्यको व्यवस्था गरिदिन्छु, एकदम राम्रो कुरा हो है। तर जब मेटेरियल किसिमको बेनिफिटहरू केही भएन भने यो स्थायी सरकारले पनि सरकारलाई चाहिँ धेरै लामो समयसम्म थेग्न गाह्रो पर्छ कि जस्तो लाग्छ। मैले त्यतिमै राखेँ। द्वारिका सरको 2048 सालको त्यो प्रशासन सुधार छ नि, त्यसको त एकदम ज्वलन्त उदाहरण के भने जब गिरिजाबाबुले उपाध्यक्ष भएका कुलशेखर शर्मालाई केही पनि नसोधिकन के के निर्णय गर्नुभयो, उहाँले केही पनि नभनिकन गएर राजीनामा थमाइदिनु भयो कि चित्त नबुझेर हो नि त। कत्रो मेहनत गरेर उहाँहरूले रिकमेन्ड गर्नुभएको छ, त्यसलाई केही मतलबै नगरिकन उहाँहरूले हाई ह्यान्डेडनेस गरेर जे पनि गर्न पाउनुहुन्छ भनेपछि त के अर्थ भयो? त्यसैबाट पनि थाहा हुन्छ होइन, विगतका अध्ययन अनुसन्धानहरूले धेरै कुरा गर्न सक्छन्, गर्न सक्थे, त्यसलाई लिइनुपर्छ, अन्डरमाइन गरिनुहुन्न भन्ने म त्यति मात्रै राख्छु। र आजको यो प्रस्तुतिको विषयमा वास्तवमा ऋषिजीसँग जे कुरा भयो नि है, त्यो सिलसिलामा जाँदाखेरि त यो समसामयिक अर्थतन्त्रकै विषयलाई लिएर र सरकारको कार्यभार के हुनसक्छ भन्ने थियो। र मोटामोटी त्यही हिसाब किताबले उहाँहरूले अगाडि सारेका कुराहरूलाई पछाडि राखेर लिमिटेसन के हुन् भन्ने मात्रै मैले टच गरेँ हो। त्यसको लागि चाहिँ म क्षमा पनि माग्छु। ठिकै छ अघि। अब यति भइसकेपछि अरू ऋषिजीले धेरै उहरू दिनुभएको छ, सजेसनहरू है, प्रशासनिक यन्त्रमा प्रशासन यन्त्रलाई बलियो बनाउनको निमित्त कसरी जाने भन्ने विषयलाई लिएर यो करमा अनि उसमा बसेर यो संसद विकास कोषको पनि उहाँले ल्याउनु भयो। यसभन्दा अगाडि त हरेक अर्थमन्त्रीलाई इन्क्लुडिङ रामशरण महतजीलाई भन्यौँ हामीले, ए डाक्टर साहब तपाईँ जस्तो मान्छेले यो सांसदहरूलाई यसरी पैसा छुट्याउनु हुँदैन थियो। त्यही कुरो उहाँको भाइलाई प्रकाश शरणलाई पनि परारसँग भन्दै थियौँ हामी, अनि युवराज खतिवडालाई पनि भन्यौँ। र उहाँहरू सबैको आशय के हुन्थ्यो भने यो बजेट पास गर्ने तपाईँहरूले होइन, हेर्नुहोस् है, पास गर्ने त फेरि सांसदहरूले हो होइन। सांसदहरूले पास गर्ने भएपछि त हामीले उहाँको के अरे ग्रिभेन्सेसलाई नहेर्ने हो भनेदेखि त कि सरकार छोड्नुपर्छ कि गर्नुपर्छ भन्ने कुरा आउँथ्यो है। तर अहिलेको लागि त्यो चाहिँ इम्युन छ, किनभने आफ्नै सांसदहरू पनि त्यति एक्वाइन्टेड भएर त्यति चाहिँ नजिक भएर काम कारबाहीहरू गरिराखेका छन् जस्तो लाग्दैन। म ऋषि सरको विषयमा त्यति नै भने। यज्ञ सरको त अब केही कुरा आएन, पहिलेदेखि नै है अनुसन्धान हुनुपर्छ, अनुसन्धानलाई व्यवहारमा लैजानुपर्छ, त्यस्ता मान्छे धेरै कम छन्। त्यसैले हाम्रो कुरा सुन्यो भने विकास हुन्छ, टेस्ट गर होइन भने भन्ने छ, त्यो त यथावत नै छ। त्यस कारणले अब योजना आयोग र कता कता जाने कुरा पनि गरिराख्नु भएको छ होइन, त्यसको चाहिँ पोजिटिभ किसिमको रेस्पोन्स आओस् भन्ने म कामना गर्छु है। अब बुढासैनी सरले ब्याङ्किङ सेक्टर र ब्याङ्किङ सेक्टरले वास्तवमा यो टेलिकम्युनिकेसनलाई र ब्याङ्किङ क्षेत्रलाई पनि केही कुरा चाहिँ गरिदिनु पर्यो। 5G प्रयोग गरे हुनाले के के नै छौँ भन्छन् बाहिरकाले, तर यहाँ त 4G पनि राम्रोसँग सञ्चालन भएन। यही भएको सामाजिक सञ्जालले पनि सरकार उडाइदियो है। अनि त्योभन्दा पनि संवेदनशील म कुरो टेलिकम्युनिकेसन कतिको खतरा रहेछ भन्ने कुरो नि, रुसको पतन नै इमेलबाट भएको छ। पहिला सुरुमा उनीहरूले त्यसलाई आइडेन्टिफाई गरेनन्, ए के हुन्छ र हामी सरकारमा छौँ, धेरै जनताले मानेका छन्, बसे भित्रभित्र इमेलबाट त कति सञ्चालन भएको रहेछ नि। जसरी यहाँ कोडले सरकार फाल्यो, सरकार गठन गर्यो, सुशीला दिदीको सरकार त कोडले लिएर आएको त हो होइन, त्यसैको उपज त अहिलेको सरकार हो। खोज्दै जाने हो भने त लिग्यालिटी अनि मोरालिटीको कुरा गर्ने हो भने त धेरै खडेरी छ। तर पनि लामो समयपछि यसरी आइरहेको सरकारले जुन म्यान्डेट पायो भनेर हामीले ऊ चाहिँ जनताको भनिरहेको छौँ नि, यसलाई हाम्रो आफ्नो क्षमताले भेटाएसम्म मद्दत गर्नुपर्ने हुन्छ। तर हिजो कपाल फुल्या मान्छे जति झोले हुन् भन्ने धारणा उहाँहरूले जे राख्नु भएको छ नि, त्यसमा परिवर्तन कसले ल्याइदिने हो थाहा छैन। अब यसमा हरियो ड्रेस के अरे पहेँलो ड्रेस लगाएका हाम्रो साथीहरू जसले काम गर्ने हो भने पनि काम हुन्छ होला होइन, त्यो चाहिँ त्यस यो ठिकै छ होइन। त्यसपछि अरुण सरको त्यो चाहिँ फलामे इन्जिनियरलाई त्यहाँ त्यत्रो किसिमको चाहिँ यो जिम्मेवारी दिइयो भनियो नि, म यहीँ के भन्छु भने हामी ऊन चाहिँ न्युजिल्यान्डबाट लिएर आएर है कार्पेट चाहिँ एक्सपोर्ट गर्ने दुनियाँभर थियो नि त, तर यो हाम्रै उत्तरी भेगमा पनि प्रशस्त सम्भावना छ। त्यसो भएको हुनाले यसलाई चाहिँ खोजीनीति गर्नु पर्यो। म चाहिँ अस्ट्रेलियामा पढ्न गएको थिएँ, कृषि प्रधान देशै हो, त्यहाँ पनि एउटाले के भन्यो भने हामी इन्डियामा नेपालमा चाहिँ मद्दत गर्नुपर्ने भयो, धेरै गरिबी छ लौ न भनेपछि उसले लेख्यो नि त्यहाँ मर्निङ हेराल्ड उसमा थियो के सिडनी मर्निङ हेराल्ड भन्ने, त्यसमा आइसी ल्याएपछि हामी नेपाललाई मद्दत गर्दैछौँ, हामी चाहिँ एउटा ऱ्याम स्पेनको चाहिँ एकदम राम्रो ऊन आउने किसिमको रहेछ, त्यहाँ नै अब एउटा भेडाको नै $2 लाख पर्ने भन्थ्यो है उसले नि त्यति बेला 1982-83 कुरा हो। अनि नेपाललाई मद्दत गर्छु भन्ने भएपछि ओहो यसले यत्रो चासो राखिरहेछ भने त्यहीँका हामीहरू किन यसमा आइडल भएर बसेका छौँ भन्ने भएपछि ल तैँले भनेको मुलुकबाट कृषि नै पढ्न म यहाँ आएको छु, तँसँग भेट्नु पनि मन लाग्यो, लौ भन् के गर्ने हो भनेपछि उसले सम्पर्क पनि गर्यो र पछि 5वटा भेडी र एउटा भेडा पठाइदिएछ। यो उसमा के यो चितवनको, चितवन होइन चितलाङमा।
चितलाङ,
पछि त त्यो भेडाहरू बिरामी भयो, के के गरेर काटेर खाइयो है। कत्रो संवेदनशीलता साथ उसले पठाएको त्यहाँ। अनि पछि बुझ्दै जाँदाखेरि एकजना भेडा स्पेसलिस्ट भन्ने नायब सुब्बा स्तरका मान्छे तालिम लिएर आएर छन् कतैबाट, तिनलाई त वीरगन्जको भन्सारमा पो खटाइएको छ। खोज्दै जाँदाखेरि नि उसलाई लिएर आएर लाइमलाइटमा राखेर कसरी प्रदर्शन गर्ने भन्ने खोज्दै जाँदाखेरि उहाँ त्यहाँ हुनुहुँदो रहेछ। भन्सारमा बसेका मान्छे अब त्यो भेडाको पछि लाएर कहाँ हेर्ने समस्या, हाम्रो समस्याहरू यस्तो छन्। त्यस कारणले अब के हो उसमा अरुण सरले नि जे ट्रमा भोग्नुभयो, यहाँ अमेरिकामा चाहिँ सम्मान पाउनुभयो, तर यहाँका कसैले पुछ्दैनन् भन्ने कुरो विगत यही नै हो। अब अहिलेको सरकारले यसबाट चाहिँ लियोस् भन्ने कुरा हो है। अब टाइम म्यानेजमेन्ट गरौँ भन्ने कुरो त एकदम 100% नै हो। जति भने पनि यहाँको भौतिक किसिमको संरचना परिस्थितिहरूले नि त्योसँग कम्प्लाई गर्नु चाहिँ गाह्रो हुँदो रहेछ, तर पनि त्यतापट्टि अगाडि बढौँ भन्ने हो। अब हाम्रो चिरन सरको कुरो तिनवटा चाहिँ जे कुराहरू लिएर आउनु भएको छ, त्यो PL 480 भनेको चाहिँ अमेरिकनहरूको अनुदानको कुरा हो। गहुँलाई खपत गर्ने यताउता गर्ने, त्यसबाट आएको रकम त्यहीँ राखेर रिच्यानलाइज गर्ने भन्ने त्यसभित्र पनि रणनीति छ। अब यो PL 480 भन्दा पनि एमसिसीबाट आउने कुराहरूलाई पो ध्यान दिनुपर्छ कि जस्तो माने है, किनभने यसले इमिडिएट किसिमको थ्रेट र इमिडिएट किसिमको बेनिफिटहरू ल्याउने भएको हुनाले हाम्रो दिशा त्यतापट्टि मोडेर अगाडि बढ्नुपर्छ कि जस्तो मलाई लाग्यो। अब यिनै कुरा राख्दै हाम्रो विष्णुजीले सबभन्दा पछाडि ल्याउनु भएको उसमा अब यो सबै समस्याहरूलाई चाहिँ एड्रेस गर्ने कुराहरू कसरी जाने हो त, सबैको मन्थन चिन्तन नै भएको अहिलेको वास्तवमा विषयवस्तु नै त्यही नै हो है। सकेसम्म पोजिटिभ कुराहरू दिउँ, त्यसलाई उहाँहरूले ग्रहण गरेर मुलुकको हितमा प्रयोग गर्ने दिशामा उहाँहरू जानुभयो भनेदेखि धेरै राम्रो हुनेछ। यो इतिहासले दिएको अर्को सुनौलो अवसर हो। मैले सुनौलो अवसर त नेपाली कङ्ग्रेसले 15-16 सालमा एउटा पाएको थियो है, त्यसभन्दा पछि आएर दुई तिहाई भनेर चाहिँ माओवादी र एमाले मिल्दाखेरि पनि पाएकै थियो। र अहिले पछिल्लो चरणमा सबै अपराधबाट उन्मुक्ति दिलाउनुको निमित्त भनेर रातारात जुन सरकार गठन गरेर आयो त्यो पनि दुई तिहाईकै थियो नि त। तर त्यही दुई तिहाईको सरकार कहाँ गयो के भयो उहाँहरूले पनि थाहा नपाउने गरेर गइदिया हुनाले मैले लास्टमा म एउटा त्यो कन्क्लुजन भनेको थिएँ नि, यो इतिहास लागू नहोस् र हामी सबै चाहिँ खुसी राजीका साथ योगदान दिन सक्ने हौँ। यिनै कुराहरू राख्दै सायद मैले चाहिँ एड्रेस पनि अलिअलि गर्ने चेष्टा गरेँ। बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।